सम्पूर्णमा नमस्कार। मिस डोल्पा युट्युब च्यानलबाट म पुष्पा न्यौपाने। आज चाहिँ म र मेरो साथी फिल्ड जाने डे थियो। हामी नन स्टप 6 घन्टा हिँड्नुपर्ने थियो फिल्डमा। फिल्ड जाने बाटोमा स्कुलको भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गर्दै गफ गर्दै रमाइला हामी बस्दै बस्दै थकाइ मेटाउँदै घुम्दै फिल्ड गइरहेको थियौँ। बिचबिचमा सानो भाइ बहिनी पनि भेटिनु भयो।
स्कुल जान लागेको? कति क्लासमा हो नि पढ्ने? अनि भाइ चाहिँ? ए, बहिनी कतिमा हो पढ्ने?
अनि बहिनी हिँड्न सक्छ?
बाई।
खै बाई बाई।
खै बाई।
यो चाहिँ हामीहरूसँगै आएको भाइ बहिनी पढ्ने स्कुल हो। यो चाहिँ काँक्रा रोप्नलाई रोपेको ठाउँहरू हेर्नु त, बुवाले काँक्रामा पानी हाल्दै हुनुहुन्छ। कस्तो राम्रो काँक्रा पनि फलेको छ। नेक्स्ट टाइम जाँदा त हामी पनि काँक्रा खान पाउँछौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै एउटा फर्स्ट भेटिने गाउँमा प्रवेश गरिसकेका छौँ। यो गाउँमा चाहिँ बाख्राहरू रहेछ। बाख्रालाई घाँस पनि दिइरहेको थियो। मलाई चाहिँ रमाइलो लागेर अलिअलि सर्ट क्लिपहरू लिएको मैले। भ्यू पनि राम्रो देखेको थियो, बाटो पनि एकदमै राम्रो थियो, हेर्नमा त सजिलै थियो। अब बिच बाटोमा हेर्नु।
कस्तो राम्रो लालीगुराँस फुलेको। लालीगुराँस। फिल्डमा गइरहँदा चाहिँ अलिअलि प्रकृतिले हामीलाई मनोरञ्जन दिन्छ र पनि खुसी लाग्छ। यस्तो लालीगुराँस फुलेको, तर लालीगुराँस टिप्न हुँदैन, मलाई थाहा छ। एकदमै मन कन्ट्रोल गर्न नसकेको भएर मैले एक दुईवटा टिपेको।
मैले एक दुईवटा लालीगुराँस पनि टिपेँ अनि भिडियो फोटोहरू लिएँ। अनि त्यसपछि म र साथी एकछिन फेरि रेस्ट गऱ्यौँ, किनभने हामी एकदमै उकालो हिँड्न पर्ने थियो। अनि त्यही भएर रेस्ट गर्दै गर्दै बिस्तारै आइरहेका थियौँ।
ओ my God, म त एक्सपेक्टेसन पनि गर्न सक्ने यति टाढा रहेछ यो थुम्का र बालकी भन्ने ठाउँ। म त आत्तिसकेँ, म त आँखा नै पहेँलो भइसक्यो मेरो हिँड्दा हिँड्दा। मेरो ब्याग र छाता त्यहाँ छ। यो चाहिँ पानी खाएँ, यो पाइपमा पानी आइरहेको थियो। एकछिन यहाँ रुखमुनि बसेर शीतल तापिरहेको छु। यो टिका चाहिँ मलाई म फिल्ड गएको घरको ठाउँको सर म्याडम चाहिँ उहाँ मुक्तिनाथ जानुभएको रहेछ, उहाँले लगाइदिनु भएको प्रसाद नै खाएँ। अहिले पानी खाएर अलि सास आएको, मेरो त मुटु दुखेर। ओ my God, म हिँड्ने मान्छे हो कि, तर यहाँ यो उकालो त म कल्पना पनि गर्न सक्दिनँ। म कसरी यो ठाउँमा दिन कटाउने भन्ने म सोचिरहेको छु। ओ my God, नेपालको विकासलाई के विकास भन्ने, यस्तो विकासलाई। अहिलेको जमानामा पनि यति दुर्गम ठाउँहरू छ कि, यति दुर्गम ठाउँहरू छ कि जहाँ पानी पाउन पनि गाह्रो छ कि। My God.
यसरी हाम्रो आजको हिँडाइ सँगसँगै आजको हाम्रो फिल्डको काम पनि सकिएको छ। Thank you video हेरिदिनु भएकोमा धेरै धेरै।
राम्रोसँग बस्नु, बाई बाई गर्नु, बाई, राम्रोसँग बस्नु है।